मैले ओ राजु ब्रदर कसले ठोकेको त्यो ब्रान्डेडलाई टिनको छानो सानो भनेर? त्यस्तो त भन्न नहुने होइन। हुन त मेरो नि टिनको छानो छ अहिले त, पहिला चाहिँ खरको थियो होइन। टिनको छानो हालेको चाहिँ लगभग 61 सालतिर होला होइन, नत्र पहिला खरकै छानो थियो, माथि खरको छानो थियो, बिचको ढुङ्गा थियो, अनि यतापट्टि बनाएको गोठ फेरि टिनको थियो होइन। सरू भनेको को गाउँले हो फेरि? गाउँले खाना खायो भन्छ त, माथि आएर बोलाउ त कुन चाहिँ गाउँले रहेछ, अहिलेसम्म चोखो बसेको गाउँले कुन चाहिँ रहेछ? अनि कहाँ कुन ठाउँ हो त अनि तिम्रो भन त?
ए म हो ढाम्ना।
ए कहाँबाट आइपुग्यो दिदी तिमी? कहाँ गोरे?
यस्ता पो छन् यार माइती गाउँले, थुक्क बेजती नचिनेको यार।
होइन कि म त अनि त्यतातिर नगएको थुप्रो भइसक्यो नि त आफूहरूसँग अब उ नभएको। ओए कलचौडी छैन नि दिदी, म त आएर यसो गरेको भुसुकै निदाइछु।
अनि खाना खाएको हो त मेरो भाइ गाउँले? अँ अँ
अनि के छ दिदी खबर?
ठिक छ ठिक छ, तिम्रो के छ?
सब ठिक छ दिदी। ओए कपडा फेरिस् तैँले नहान न सोर। ल त सिस्टममा पानी हाल अब।
ल ल गेम खेल गेम खेल, म ट्याप ट्याप गरेर भनिदिन्छु ल।
ल दिदी ल। ओए सुन,
मैले हानेको हो भर्खरै गिफ्ट।
तिमीले हानेको हो थाहा छ मलाई,
मलाई थाहा छैन मेरो हात।
नहान कि। तिम्रो पनि लभ परे अरे भन्ने सुनेको थिएँ मैले, कता कता बुझेको सुनेको होइन, अब यताउति हो कि होइन होइन। ओए सुन्न, ओए सङ्गीते।
मेरो लभ परेको रे दाजु। कोसँग परेको रे नि मेरो लभ फेरि अब?
हल्ला चाहिँ चलेको थियो अब हो कि होइन भनेर मैले त अब म तिम्रोमातिर नि नगएको 2-3 दिन भयो नि त।
अनि कोसँग पर्यो दाइ मेरो लभ?
अब ज्वाइँसँग पऱ्यो होला नि, अब कोसँग। ओइ के खाँदैछस् देखा त? पोर्चुगलमा त नि पिज्जा बर्गर खान्थिस् होइन र? अस्ति न त म मेरो खाना भनेको पिज्जा बर्गर स्यान्डविच पास्ता हो भन्थिस् त। अनि टक्क यो बेला त टक्क अब रायोको साग यस्तो दामी हुन्छ, टक्क मलखाल्टाको त्यो रसानमा टक्क त्यो हाम्रोतिर चाहिँ टक्क मलको त्यो ऊमाथि टक्क माटो छरेर टक्क रोप्थे कि कलकलाउँदो। तर फागुन चैतको रायोको साग र अहिलेको रायो सागमा यस्तो मिठो भात जान्छ नि। पछि पछि हुँदै गएपछि
मलाई चाहिँ रायो साग अनि गेडागुडी अनि भात के, अनि त्यो तिनजना भयो भनेदेखि मलाई अरू केही चाहिँदैन, मासु पनि चाहिँदैन मलाई।
गेडागुडी होइन, रायोको सागमा त सुकुटी सुकुटी होइन, उयो
मलाई फेरि गेडागुडी मनपर्छ, गेडागुडीको झोल झोल बनाएको अनि रायो साग र भात।
रायोको साग त टक्क जिरा सिरा पड्काएर होइन, खुर्सानी पड्काएर यत्तिकै मिठो हुन्छ क्या, यस्तो दामी टेस्टी हुन्छ कि मलिलो त्यो मलमा त्यो अर्ग्यानिक।
अँ, मलाई नि मिठो लाग्छ रायो साग।
तर ब्रान्डेडलाई कसले ठोक्दैछ त अनि त्यहाँ दर लफडा पऱ्यो भन्छ त नि
ब्रान्डेडलाई ठोक्या भनेको होइन, ब्रान्डेडले ठोकेको भनेको त्यो अघिको गोरी कान्छी दिदीलाई।
होइन? उसले त्यहाँ आउने मान्छेले चाहिँ ठोक्यो अरे के ब्रान्डेडलाई, अब माथि तानिदियो होली, अब कुन चाहिँको फ्रस्ट्रेसन पोह्यो नि। म पिछा छोड्न नसकेर बल्ल बल्ल ब्रान्डेड
मैले बुझेअनुसार त हजुरको लाइभबाट आएको मान्छे हो भन्दै थियो, हजुरको लाइभबाट आएको भन्दै थियो, हजुरको लाइभबाट आएको भन्दै थियो, हजुरको लाइभबाट आएको भन्दै थियो, हजुरको लाइभबाट आएको।
होइन, अनि मेरो लाइफबाट आउने मान्छे हो अरे भन्थे होइन।
अँ
अब को रहेछ त भनेर अब जोसुकै भयो नि, अब यो भनेर चिनाउने कुरो त भएन नि होइन।
अँ
ठोक्ने ठोके त अब सिद्धियो त, अनि ठोकिहाल्छ नि होइन, कसले मानेर ज्वाइँ हजुर भनेर ठोक्छ। मैले केही सिक्न लाएर ब्रान्डेडलाई भिडाएर पठाइदिएको कि बेबी बेबी पासै लागौँला जस्तो गरी त नि।
बिचरा।
गिफ्टरलाई पनि फेरि उस गर्नु लगायो भन्दै थियो त, गिफ्ट नहान्थ्यो मलाई हान भनेर फेरि अस्ति कुरा चलिरहेको थियो त्यो पनि ब्रान्डेडले
कसले? कसले? कसलाई?
एउटा केटीले भन्दै थियो, गिफ्टरको बारेमा नि कुरा गरिरहेको थियो।
तैँले पनि गयो भने उ गरिस् रे भन्ने कुरो गरिरहेको थियो त नि, के हो कुरो भन् त?
बुढदार म हो त अर्कै केटी हो।